पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी दिएअनुसार आफूहरूलाई युकेमा ठुलो सम्मान कार्यक्रम रहेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउन सफल र यतिखेर पनि आफूहरू नेपाल आएर विभिन्न गीत सङ्गीतमा आफूहरूले निरन्तर दिँदै आएको र आफ्नो स्टेज कार्यक्रम र आफ्नो लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको तयारी रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल र लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र देश तथा विदेशको विभिन्न ठाउँमा आफूहरूले साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफू र सुमान परेल पहिला हङकङको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफू र सुमान परेल लामो समयको युकेको साङ्गीतिक कार्यक्रममा आफूहरू सहभागी हुने अवसर मिल्दा युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका टीका सानुले जानकारी गराउनुभएको छ। गायक तथा मोडल सुमान परेलले जानकारी दिएअनुसार आफू र टीका सानु देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको गायिका टीका सानु र आफ्नो जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिएर आफूहरूले निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले र गायक सुमान परेलले जानकारी दिएअनुसार आफूले र गायिका टीका सानुले गाएको विभिन्न लाइभ दोहोरीहरू पनि आजभोलि दर्शक श्रोताले निकै नै रोजाइमा पर्न सफल र यति धेरै दर्शक श्रोताले माया र साथ दिएको जानकारी गराउनुभएको छ। यतिखेर आफूहरू नयाँ गीतको आफूहरू तयारीमा रहेको र गायिका टीका सानु र आफ्नो लाइभ दोहोरी पनि नेपालमा रेकर्डिङ भइसकेर विभिन्न युट्युब च्यानलमा आफ्नो दिनहुँ जस्तो गीतहरू आइरहेको दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनुभएको छ। गायिका टीका सानुले आफूले माइली टेलिसिरियलमा पनि लामो समयदेखि अभिनय गर्दै आएको र आफूले देश तथा विदेश विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएर पछिल्लो समय आफ्नो र सुमान परेलको जोडीले दर्शक श्रोताले यति धेरै मन पराउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ।